अन्तर्राष्ट्रिय अभ्यासमा ठूला पूर्वाधार आयोजना निर्माण थाल्नु अघि पूर्व तयारी गरिन्छ। तोकिएको समयमा सम्पन्न गर्ने परिपाटी छ। अधिकांश आयोजना 3 देखि 5 वर्षभित्र सक्ने प्रतिबद्धता सहित सम्झौता गरिन्छ। कारणवश ढिला भए 6 देखि 8 वर्षभित्र पूरा गर्ने प्रचलन छ। तर नेपालको अनुभव अन्तर्राष्ट्रिय अभ्याससँग पटक्कै मिल्दैन। अधिकांश आयोजनालाई राष्ट्रिय गौरवको नाम दिएर समयमै र तोकिएकै लागतभित्र पूरा गर्ने भनिए पनि अधिकांश आयोजना तोकिएको समयमा पूरा नहुने समस्या लामो समयदेखि छ। यस्तो हुँदा पनि राजनीतिक संरक्षणमा उनीहरूलाई छुट दिइ नै रहेको पाइन्छ। म्याद थपले निर्माण कम्पनीहरूलाई हाइसन्चो भए पनि राज्यका लागि आर्थिक भार झन बढ्ने भएको छ। आयोजनाको म्याद थपले आयोजनाको निर्माण लागत अरबौं महँगो पर्ने गरेको छ।
एउटा मुलुकको सस्टेनेबिलिटीको कुरा आयो। यो कुरा गर्दाखेरि परियोजनामा पैसा नलगाउने भन्ने कुरा त होइन, तर अलिकति हाम्रो गभर्नेन्स सिस्टमलाई अलिकति रिफर्म पनि सरकारले गर्नुपर्ने स्थिति आउँछ। अब जुन किसिमको इन्टिग्रेटेड अप्रोच हाम्रो मुलुकमा हुनुपर्ने हो, बिजनेस कम्युनिटी एकातिर छन्, सरकार एकातिर छ, प्रोभिन्स एकातिर छ, त्यसले गर्दाखेरि यो स्थिति अझ भोलि नाजुक हुने सम्भावना चाहिँ त्यसबाट पनि हुन सक्छ।
सिक्टा सिंचाई आयोजना, मेलम्ची खानेपानी आयोजना, पश्चिम सेती जलविद्युत आयोजना, मध्य पहाडी लोकमार्ग, तामाकोशी जलविद्युत परियोजना, हुलाकी राजमार्ग लगायतका 23वटा राष्ट्रिय गौरवका आयोजना मध्ये कुनै पनि आयोजनाहरू हालसम्म सम्पन्न भएका छैनन्। नेपालमा राष्ट्रिय राजमार्ग अन्तर्गत हालसम्म 14,913 किलोमिटर लम्बाइको 80 आयोजना छन्। यी सबै सडक पूर्वाधार आयोजना पनि निर्माणाधीन छन्। त्यस्तै कैलालीको 38,000 हेक्टर भूमिमा सिंचाई पुर्याउने उद्देश्यका साथ आर्थिक वर्ष 2064-65मा सुरु भई आर्थिक वर्ष 2074-75मा सम्पन्न गर्ने लक्ष्य रहेको रानी जमरा कोलेरियाको म्याद पनि थप गरी 2080-81सम्म पुर्याइएको छ। यसले गर्दा आयोजनाको लागत बढ्न गएको छ। सुरुमा 10 अर्ब 16 करोड लागत रहेकोमा म्याद थपपछि आयोजनाको लागत 12 अर्ब 63 करोड पुगेको छ। रानी जमरा कुलेरिया जस्ता यस्ता दर्जनौं आयोजना छन् जसको म्याद थपले राज्यको खर्च दायित्व अझै बढ्ने भएको छ। कतिपय आयोजनाको सम्झौता गर्दाको लागत भन्दा निर्माण सम्पन्न हुँदासम्मको दोब्बर भएका पनि छन्।
राष्ट्रिय स्तरका जुन गौरवका आयोजना छन् यिनलाई जतिसक्दो छिटै सरकारले प्राथमिकता दिएर लगातार अनुगमन गरेर कहाँ समस्या पर्यो, किन काम भएन भनेर गरिरहनुपर्छ जस्तो लाग्छ। त्यो गर्यो भने यो घरिघरि म्याद थपिरहनु पर्ने, काम सम्पन्न नहुने हुने थिएन। र कसैको गल्तीको कारणले यी कामहरू भएनन् भने त्यसलाई दण्डको भागी बनाउन सकेमा फेरि गल्ती दोहोरिने थिएन। अब ऊ कस्तो भयो भने ऊ एउटा गाउँघरमा उखान गर्छन्, तातो पानी ल्याउनुहोस्, तातो पानी भएन भने चिसोले नआउला भने जस्तो सरकारले गरेमा गर्नुहोस् कर समयमा, नभए म्याद थप गरौँला भन्ने खालको प्रवृत्ति बढ्दै गएको जस्तो देखिन्छ।
सरकारी प्रक्रियामुखी झन्झट, निर्माण कम्पनीहरूको चरम लापरवाहीले धेरै आयोजनाहरू अधुरा रहँदै आइरहेका छन्। दशकौं वर्षदेखि अधुरा आयोजनाहरू ढिलाउँदै जाँदा थप महँगिँदै गएका हुन्। यसो हुनुमा ठेकेदार कम्पनी र कर्मचारी तन्त्र बीचका अप्राकृतिक गठबन्धन प्रमुख कारण देखिन्छन्। त्यसमाथि लेनदेनको आधारमा त्यस्ता पहुँचवालाहरूलाई राजनीतिक संरक्षण पनि कारण रहेको घाम जस्तै छर्लङ्ग छ। यस्ता अप्राकृतिक संरक्षणले आयोजनाको लागत अरबौं बढेको छ, सरकारको बदनाम गरेको छ। सरकार थप बदनाम हुनबाट बच्न राज्यका जिम्मेवार नियामक निकाय निष्पक्ष भई अनुगमन गरी दोषी देखिएकालाई ठाउँको ठाउँ कारवाही गर्ने आँट गर्नुपर्छ। माउन्टेन टेलिभिजनका लागि पूर्वाधार विकास ब्युरोको सहयोगमा अप्सरा गौतम, काठमाडौँ।